नमस्ते, अन्यगासेयो। कोरियन भाषाको परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण परीक्षार्थी साथीहरूलाई मेरो YouTube channel Korean teacher Nawaraj Karki र हाम्रो चिर परिचित सिन्वा कोरियन ल्याङ्ग्वेज सेन्टरको तर्फबाट पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आज म तपाईहरूलाई यो च्याप्टर 13 अथवा लेसन 30 मा रहेको हाल्यु सम्बन्धी 정보 र 문화लाई नेपालीमा ट्रान्सलेट गरेर यहाँहरूमा मार्फत भिडियो सेयर गर्न गइरहेको छु। र यसमा पक्कै पनि तपाईलाई यो इम्पोर्टेन्ट पाठ रहेको छ। यसमा हाल्युको बारेमा के के आउन सक्छ, यसमा कसरी बुझ्ने भन्ने चाहिँ म तपाईलाई यहाँ पढाइसकेपछि फेरि छोटकरीमा यहाँलाई यस्तो यस्तो खालको क्वेसन आउन सक्छ भनेर दिने नै छु। र यो हाल्यु है, हाल्यु मुनवा भनेको कोरियाको संस्कृतिको 정보 र 문화लाई आज हामी हेर्दैछौँ। र तपाईहरूले पनि यसलाई सकेसम्म आफ्नो कपीमा लेख्ने बानी गर्नुभयो भने नि मिनिङ चाहिँ धेरै आउँछ है त, तपाईँहरूले मिनिङ धेरै पढ्न सहज हुन्छ। हेरौँ ल। ओके, हाल्यु, यसलाई के गर्ने? हाल्यु भनेको कोरियन लहरको, मुनवा भनेको संस्कृति, कोरियन लहरको संस्कृति हेरौँ ल। एकदम इम्पोर्टेन्ट छ यो। हाल्युनुन कोरियन लहर चाहिँ, हाल्युनुन भनेको कोरियन लहर चाहिँ हाङ्गुगे कोरियाको उमाक सङ्गीत, ड्रामा नाटक, ड्रामा भनेको एङ्वा फिल्म सिनेमा, फेसन फेसन, ब्युटी भनेको ब्युटी, थुङ्गे भनेको आदिको, थायाङान विभिन्न, अनि खन्थेन्सुगा भनेको कन्टेन्टले, कन्टेन्ट भइहाल्यो, तपाईँ कन्टेन्ट भनेको चिजवस्तु थाहा छ नि त तपाईँलाई। ओके, खन्थेन्सुगा भनेको कन्टेन्टले सेगे विश्वका यर धेरै, यर भनेको धेरै, खुक्काएस राष्ट्रमा, सारङफातको माया पाएर, सारङफातको भनेको माया पाएर, सोबिदैनुन भनेको उपयोग हुने, खसुल भनेको कुरालाई, खसुल भनेको कुरालाई, उइमी हानुन्दे अर्थ्याउने भएकोले अथवा अर्थ हुने भएकोले, हाङ्गुक कोरियन मुनवाए संस्कृतिको थायाङसङ्ग्वा विविधता अथवा विविधता र मेर्यगुल भनेको आकर्षणलाई सेगे विश्वमा आल्लिनुन चिनाउने, चिनाउन, आल्लिनुन्दे भनेको चिनाउनको लागि अथवा चिनाउन, खुन भनेको ठुलो, यखारुल भनेको भूमिका, हाम्निदा भनेको खेल्छ, यखारुल हाम्निदा भनेको भूमिका खेल्नु है त। यखारुल हाम्निदा भनेको भूमिका खेल्छ भन्छ। फेरि एकपल्ट हेरौँ ल। हाल्युनुन कोरियन लहर चाहिँ, यसो बिस्तारै पढ्नु होला। हाङ्गुगे कोरियाको उमाक सङ्गीत, उमाक भनेको सङ्गीत, थुरामा नाटक अथवा ड्रामा, एङ्वा सिनेमा फिल्म, फेसन फेसन, फ्युथी ब्युटी, थुङ्गे आदिको थायाङान विभिन्न खन्थेन्सुगा कन्टेन्टले सेगे विश्वका अथवा विश्वमा य र धेरै खुक्काएस राष्ट्रमा सारङफातको माया पाएर सोबिदैनन् उपयोग हुने खसुल कुरालाई उइमे हानुन्दे अर्थ्याउने भएकोले हाङ्गुक मुनवाए भनेको कोरियन संस्कृतिको थायाङसङ्ग्वा विविधता र मेर्यगुल आकर्षणलाई सेगे विश्वमा आल्लिनुन्दे चिनाउन खुन ठुलो यखारुल हाम्निदा भनेको भूमिका खेल्छ अथवा भूमिका हुन्छ भन्छ है त। फेरि तल हेरौँ हामी। अब त छ है, अब अलि अलि हेर्नुपर्ने, हेर्नु होला। खे फाप भनेको के पप, उन भनेको चाहिँ, के पप चाहिँ थायाङान विभिन्न उमाक सङ्गीतको छाङ्नु वा प्रकार र यसलाई मच्चिन भनेको मच्चिन आन्मु भनेको उत्कृष्ट नृत्य है, उत्कृष्ट नृत्य। यो मत्ता भनेको चाहिँ यो मच्चिदाबाट आएको है त। मत्ता भनेको चाहिँ एकदम उत्कृष्ट हुनु, मच्चिन भनेको उत्कृष्ट, आन्मु भनेको नृत्य। फेरि हर्याहान दमदार, एकदम घमासन है त। मुदेरो प्रस्तुतिको अथवा रूपमा साराङुल फातको स्मिदा माया पाइरहेको छ। अलिकति हेर्ने अप्ठ्यारा अप्ठ्यारा मिनिङ छन्। फेरि एकपटक हेरौँ ल। खे फापुन भनेको के पप चाहिँ थायाङान विभिन्न उमाक छाङ्नुवा सङ्गीतको प्रकार र मच्चिन उत्कृष्ट आन्मु नृत्य ह्वार्याहान दमदार मुदेरो प्रस्तुतिको रूपमा साराङुल फातको स्मृदा माया पाइरहेको छ। तल हेरौँ फेरि। ओके, यो चाहिँ यो फिथियस भनेको BTS South Korean boy band भन्ने हो यो। ओके, हेरौँ फेरि। अनि फुल्यक फेङ है त, यो यसलाई चाहिँ के गर्छ अरे फुल्यक फेङ भनेको ब्ल्याक पिङ्क के, ब्ल्याक पिङ्क चाहिँ, अनि ब्ल्याक पिङ्क भनेको चाहिँ South Korean girl dance group है त। के हो अरे बिटिएस भनेको साउथ कोरियन बोय ब्यान्ड हैन। अनि यो ब्ल्याक पिङ्क भनेको चाहिँ के हो अरे साउथ कोरियन गर्ल डान्सको ग्रुप। ओके, फेरि हेरौँ। अनि फेरि न्यू जिन्सु भनेको, न्यू जिन्सु भनेको यहाँ चाहिँ के हेरौँ, न्यू जिन्सु भनेको साउथ कोरियन गर्लको डान्स ग्रुप है त, कोरियन केटीहरूको डान्स ग्रुप। थुङ्गे आदिको है त। आइडल खुरुपी ग्रुपले एउएस विदेशमा खुन ठुलो इङ्गिरुल कुल्म्य लोकप्रियता बटुल्दै, कुल्दा भनेको तान्नु अथवा बटुल्नु। ओके, हाल्यु ए कोरियन लहरको छुङसिमी केन्द्रबिन्दु थोइगो स्मिदा भइरहेको छ। एकपल्ट फेरि यसलाई हेरौँ ल। फेरि खे फाबुन भनेको के पप चाहिँ थायाङान विभिन्न उमाक सङ्गीतको छाङ्नुवा प्रकार र मच्चिन उत्कृष्ट आन्मो नृत्य ह्वार्याहान दमदार मुदेरो प्रस्तुतिको रूपमा साराङुल फातको स्मिदा माया पाइरहेको छ। फिथियसु भनेको BTS South Korean boy band. अनि फ्ल्याक फिङ्खु भनेको black pink South Korean girl dance group. New Jeans भनेको साउथ कोरियन गर्ल डान्स ग्रुपको नाम है। ओके, थुङ्गे आदिको आइडल खुरुफी भनेको ग्रुपले हेउएस विदेशमा खुन ठुलो इङ्गिरुल लोकप्रियता कुल्म्य बटुल्दै तान्दै हाल्युए कोरियन लहरको छुङसिमी केन्द्रबिन्दु थैगो स्मिदा भइरहेको छ। ओके, खे ड्रामा नुन भनेको कोरियन ड्रामा चाहिँ। ओके, होङमी जिनजिनहान भनेको रोमाञ्चक कथा, इयागी भनेको रोमाञ्चक कथा। यसलाई हेर है, होङमी जिनजिनहान भनेको रोमाञ्चक अनि इयागी भनेको चाहिँ कथा भनौँ, कुराकानी नगरौँ है। ओके, फेउए कलाकारको अनि सिलगाम नानुन भनेको वास्तविकता आउने है त। यङ्गी अभिनय आरुमदाउन यङसाङ भनेको सुन्दर भिडियो थुङउरो आदिद्वारा खुन ठुलो इङ्गिरुल अतको स्मिदा लोकप्रियता पाइरहेको छ।
ओके, यो सबै यिनीहरूको नाम है। ओके, यो ड्रामाको नाम हेरौँ ल। थोकेबी है, थोकेबी ड्रामा, थोके भनेको ड्रामा। मिसुथ सनसाइन भनेको मिस्टर सनसाइन ड्रामा। थेयाङए थेयाङ हुये हुये भनेको ड्रामा, थेयाङ हुये ड्रामा। ओजिङ खेम ओजिङ गेम। थुङ्गी ड्रामा, थुङ्गी भनेको आदि। थेप्यो जगिन भनेको प्रमुख। अनि छाकफुम इम्निदा भनेको सिर्जना अथवा कृतिहरू छन् भनेको यो चाहिँ सबै नाटकको नाम ल, बुझ्नुभयो नि है। ओके, यहाँ के ड्रामा चाहिँ भनेको छ नि यहाँ है, ड्रामा भने सबै ड्रामाको नाम हो। फेरि एकपल्ट हेरौँ ल। ओके, फेरि हेरौँ। खे ड्रामा नुन भनेको कोरियन ड्रामा चाहिँ अथवा कोरियन नाटक चाहिँ। ओके, के के रहेछन् हेरौँ ल। हुङमी जिनजिन हान भनेको रोमाञ्चक इयागी कथा, फेउए कलाकारको, सिलगाम नानुन वास्तविकता आउने अथवा झल्काउने, यङ्गी अभिनय, यङ्गी भनेको अभिनय, आरुमदाउन सुन्दर, यङसाङ भनेको भिडियो, थुङ्गुरो भनेको आदिद्वारा, खुन ठुलो, इङ्गिरुल अत्को स्मृता भनेको लोकप्रियता पाइरहेको छ भनेको ड्रामाको कुरा छ। अब ड्रामा चाहिँ के के हेरौँ ल। थोकेबी drama, mister sunshine drama, यो ड्रामा है त, यो फेरि नाटक हो। थ्योयाङे हुहे, थ्योयाङे हुहे भनेको ड्रामा। ओजिङ खेम ओजिङ गेम, थुङ्गी ओजिङ गेम ड्रामा, थुङ्गी भनेको आदि, थेफ्यो जगिन प्रमुख, छाकफुम इम्निदा भनेको सिर्जना अथवा कृति हुन्। छाकफुम भनेको सिर्जना अथवा कृतिहरू है त, यो नबिर्सिनु होला। यो चाहिँ ड्रामाको नाम है, नाटकको नाम हो नि, फेरि सम्झिनु पऱ्यो तपाईँले। अब तल्लो हेरौँ ल। ओके, तोहान साथै हाङ्गुगे कोरियाको फ्यासनग्वा फेसन र फ्युथिदो ब्युटी पनि इङ्गिरुल अत्को लोकप्रियता पाइरहेकोले इनुन्दे भनेको इङ्गिरुल अत्को इनुन्दे भनेको लोकप्रियता पाइरहेकोले थुक्की विशेष गरी हाङ्गुक कोरियन केपप आइदोरे आइडलको फेसन स्टाइलग्वा स्टाइल र मेकअपले सेगेजगिन विश्वव्यापी रूपमा थुरेन्दरुल भनेको ट्रेन्डलाई अथवा प्रवृत्तिलाई, ट्रेन्ड भनेको प्रवृत्तिलाई इकुलगो इस्सुम्निदा नेतृत्व गरिरहेको छ। हाङ्गुगे कोरियाको सुखिनखेय भनेको स्किन केयर है त। ओके, छेफुमुन सामग्री चाहिँ ययङसाएस कोरियाको भ्रमणमा, यो एहङ एस भनेको भ्रमणमा कोक अवश्य खुमियानुन खरिद गर्ने मुलफुम सामान छुङे मध्येको हाना एक थयस्सुम्निदा भएको छ अथवा भएको थियो भन्ने हुन्छ। के फेरि हेरौँ एकपटक ल। तोहान साथै हाङ्गुगे कोरियाको फेसनग्वा फेसन र फ्युथिदो ब्युटीले पनि एङ्गिरुल अत्को इन्नुन्दे लोकप्रियता पाइरहेकोले अथवा पाइरहेको भएर थुक्की विशेष गरी हाङ्गुक कोरियन केपप आइदोरे आइडलको फेसन स्टाइलग्वा स्टाइल र मेकअपले सेगेजगिन विश्वव्यापी रूपमा थ्रेन्दुरुल ट्रेन्ड अथवा प्रवृत्तिलाई थ्रेन्दु भनेको प्रवृत्तिलाई इकुलगो स्मिदा नेतृत्व गरिरहेको छ। छुदो आधा इकुल्दा भनेको नेतृत्व गर्नु है त।
한국의 कोरियाको सुखिनखेय स्किन केयर 제품은 सामग्री चाहिँ 한국 कोरियाको एह्यङएस भनेको भ्रमणमा कोक अवश्य खुमेहानुन खरिद गर्ने मुलफुम सामान छुङे मध्येको हानागा एक थयस्मिदा भएको छ अथवा भएको थियो भन्ने हुन्छ। के तल फेरि हेरौँ केही छ कि। ओके, पुरानो रहेछ। यसलाई एकपल्ट फेरि माथिबाट हेरौँ ल बिस्तारै। दुई चार मिनिङ अलिअलि गाह्रो गाह्रो छ, न त धेरै गाह्रो छैन। यो कण्ठ गरेर सकिँदैन, यो यहाँ भएको मिनिङहरू पढेर लङ क्वेसनको लागि तयारी गर्ने हो। यहाँ मिनिङ नै पढ्ने हो, ग्रामर पढ्ने हो। यसलाई पढ्नुभयो भने ग्रामर पनि हुन्छ नि होइन। ओके, फेरि हेरौँ ल। हाल्यु मुन्वा कोरियन लहरको संस्कृति। हाल्यु है, न र ल यो दुइटै ल हुन्छ। हाल्यु, हाल्यु मुन्वा भनेको कोरियन लहरको संस्कृति। हाल्युनुन कोरियन लहर चाहिँ हाङ्गुगे कोरियाको उमाक सङ्गीत, थुरामा नाटक, यङवा सिनेमा, फेसन फेसन, फ्युथी ब्युटी, थुङ्गे आदिको थायाङान विभिन्न खोन्थेन्छुगा कन्टेन्टले सेगे विश्वका यर धेरै खुक्काएस राष्ट्रमा साराङफातको माया पाएर सोबिदैनुन उपयोग हुने अथवा खपत हुने खसुल कुरालाई उइमेहानुन्दे अर्थ्याउने भएकोले हाङ्गुक मुन्वाए कोरियन संस्कृतिको थायाङसङ्गवा विविधता र मेर्यगुल आकर्षणलाई सेगेए विश्वमा आल्लिनुन्दे चिनाउन खुन ठुलो एख्वारुल हाम्निदा भूमिका खेल्छ। यसो तपाईँले बिस्तारो बोलेर एकदम ढिलो पढ्नुपर्छ है, अनि आउँछ। के फेरि तल हेरौँ। खे फाबुन के पप चाहिँ थायाङान विभिन्न उमाक सङ्गीतको छाङ्नु वा प्रकार र मच्चिन उत्कृष्ट आन्मो नृत्य वार्याहान दमदार मुदेरो प्रस्तुतिको रूपमा साराङुल फात्को स्मिदा माया पाइरहेको छ। फेरि हेरौँ। BTS भनेको चाहिँ साउथ कोरियन बोय ब्यान्ड, यो तपाईँले पढ्नु परेन है। ओके, हेरौँ फेरि। अनि ब्ल्याक पिङ्क भनेको ब्ल्याक पिङ्क, के हो अरे? ब्ल्याक पिङ्क। ब्ल्याक पिङ्क भनेको South Korean girls dance group हो क्या, ग्रुपको नाम हो यो। ओके, फेरि हेरौँ। न्युजिन्स भनेको न्युजेन्स भनेको South Korean girl dance group, यसो सर्च गर्नुभयो भने आइहाल्छ। थुङ्गे आदिको आइडल खुरुबी ग्रुपले हेवेएस विदेशमा खुन ठुलो इङ्गिरुल लोकप्रियता कुल्म्य बटुल्दै हाल्युए कोरियन लहरको छुङसिमी केन्द्रबिन्दु थोइगो स्मिदा भइरहेको छ। खे ड्रामानुन कोरियन ड्रामा चाहिँ, कोरियन नाटक चाहिँ कस्ता कस्ता छन् हेरौँ फेरि। हुङमिजिन्जिनहान रोमाञ्चक इयागी कथा कुरा फेउए कलाकारको सिलगाम नानुन भनेको वास्तविकता झल्काउने अथवा वास्तविकता आउने, यङ्गी अभिनय, आरुमदाउन सुन्दर, यङसाङ भिडियो, थुङ्रो आदिद्वारा खुन ठुलो इङ्गिरुल लोकप्रियता अत्को इस्मिदा पाइरहेको छ। अब यो ड्रामा चाहिँ के के रहेछ हेरौँ ल। थोकेबी ड्रामा, यो ड्रामाको नाम है। मिसुथ सनसाइन, मिस्टर सनसाइन ड्रामा, थेयाङे हुए थेयाङ हुए ड्रामा, ओजिङ खेम ओजिङ गेम ड्रामा, थुङ्गी आदि। थेप्यो जगिन प्रमुख छाकफुम इम्निदा सिर्जना अथवा कृति हुन् भन्छ है त। सिर्जना अथवा कृति हुन् रे है त। फेरि हेरौँ तल। तोहान साथै हाङ्गुगे कोरियाको फेसनग्वा फेसन र फ्युथिदो ब्युटीले पनि इङ्गिरुल अत्को इन्नुन्दे लोकप्रियता पाइरहेकोले थुखी विशेष गरी विशेष हाङ्गुक कोरियन केपप आइदोरे आइडलको फेसन स्टाइलग्वा स्टाइल र मेकअपले सेगेजगिन विश्वव्यापी रूपमा थुरेन्दुरुल ट्रेन्ड अथवा प्रवृत्तिलाई इकुल्गो इस्मिदा नेतृत्व गरिरहेको छ। छुदो आधार इकुल्दा भनेको नेतृत्व गर्नु है त। फेरि हेरौँ। हाङ्गुगे कोरियाको सुखिनखिय स्किन केयर छेफुमुन सामग्री चाहिँ हाङ्गुक एयङसाएस कोरियाको भ्रमणमा कोक अनिवार्य अवश्य खुमेहानुन खरिद गर्ने मुलफुम सामान छुङे मध्येको हानागा एक थयस्मिदा भएको छ अथवा भएको थियो। यसरी तपाईले बुझ्दै जानुभयो भने सकिहालिन्छ। यो लङ क्वेसन आउने हो, अलिअलि मिनिङ मजाले पढ्नु। यसलाई 10 पटक जति मैले पढेको पढ्नु खुटुङटुङ आउँछ। तपाईँ बोलेर पढ्नुपर्छ ल। मनमा नै पढ्यो भने त्यति आउँदैन। मनमा नै पढ्ने, मोबाइलमा हातमा लिने अनि पढ्ने गर्नु हो भने पटक्कै आउँदैन। त्यसो चाहिँ नगर्नु होला है त। अब यसको पुरानो छङ्बोको हाम्रो पुरानो बुकमा चाहिँ के छ भनेर हामी हेर्छौँ ल। फेरि यो चाहिँ यो के को बारेमा कुरा गरेको छ भनेर आउन सक्छ है। ओइगुगिन विदेशी खुल्लोजारुल काम खुल्लोजारुल उहान, यो नाउन प्लस रुल उल उहान भनेको को लागि हुन्छ ल। विदेशी कामदारको निम्ति छिवन खिगन भनेको सहयोगी संस्था, के अरे सहयोगी संस्था। हेरौँ ल। ओयुगिनल्यक साङदाम सेन्थ भनेको ओयुगिन विदेशी परामर्श केन्द्र, के अरे विदेशी परामर्श केन्द्र। ओयुगिनल्यक साङदाम सेन्थ भनेको विदेशी परामर्श केन्द्र। हेरौँ ल। ओयुगिनल्यक साङदाम सेन्थनुन भनेको विदेशी परामर्श केन्द्र चाहिँ ओयुगिन खुल्लोजा विदेशी कामदार मित र सापचुए साउजीको अथवा रोजगारदाताको खोङ्गोङ साझा छिवनुल उहान सहयोगको निम्ति खिगुवा निम्निदा संस्था हो। तपाईँले बुझ्नुभयो, बुझ्नु है। यो ओइगुगिन लक साङदाम सेन्थ भनेको चाहिँ विदेशी कामदार र काम दिने साउजीको साझा सहयोग गर्नको लागि संस्था हो भन्छ ल। थायाङान विभिन्न वेगुगरो भनेको विदेशी भाषामा अथवा विदेशी भाषाद्वारा 서비스 되고 있어 सर्भिस अथवा सेवा हुने भएर 한국어를 कोरियन भाषा 잘 राम्रोसँग 모르는 नजान्ने 근로자도 कामदार पनि 쉽게 सजिलैसँग अथवा सजिलै गरी 도움을 सहयोग 받을 수 있습니다 पाउन सक्छ अथवा लिन सक्छ। 예약 बुकिङ 상담은 परामर्श चाहिँ 전화 상담과 फोनबाट परामर्श र 방문 भनेको भिजिट गरेर प्रत्यक्ष भेटघाट गरेर 상담으로 सेवा अथवा परामर्शद्वारा 이루어지는데 पुरा हुने भएकोले 전화 फोन 상담은 भनेको परामर्श चाहिँ होम पेज www खेसी फाने भनेको यो खेसी फान भनेको यो साङ्केतिक बोर्ड अनि 상담 भनेको परामर्श यो कस्तो खेसी सूचना पार्टीमा है, सूचना पार्टीमा 상담 भनेको परामर्श, नियङ्वा भनेको विषयसँग 전화번호 फोन नम्बर 예약 बुकिङ 시간을 समयलाई 남기면 छोड्यो भने, 남기다 भनेको छोड्नु है, छोड्यो भने 상담사가 परामर्शदाताले 전화를 합니다 फोन गर्छ। 그리고 र 방문해서 भेटघाट गरेर 상담을 받고 싶으면 भनेको भिजिट गरेर परामर्श लिन चाह्यो भने 미리 अग्रिम 예약하는 बुकिङ गर्ने खसी कुरा छोस्निदा राम्रो हुन्छ। ओके, यो चाहिँ कहिलेकाहीँ आउँछ है, यो चाहिँ तपाईँले लङ क्वेसन पनि आउन सक्छ। फेरि एकपटक हेरौँ ल। 외국인력 상담 센터는 भनेको विदेशी कामदार परामर्श सेन्टर चाहिँ 외국인 근로자 विदेशी कामदार मित र 사업주와 रोजगारदाताको 공공 साझा अथवा सार्वजनिक 지원을 위한 सहयोगको निम्ति 기관입니다 संस्था हो। 다양한 विभिन्न 외국어로 विदेशी भाषाद्वारा विदेशी भाषामा 서비스 되고 있어 सेवा हुने भएर अथवा सर्भिस हुने भएर 한국어를 कोरियन भाषा 잘 राम्रोसँग 모르는 नजान्ने 근로자도 कामदार पनि 쉽게 सजिलै गरी सजिलैसँग 도움을 सहयोग 받을 수 있습니다 पाउन सक्छ अथवा लिन सक्छ। 예약 बुकिङ 상담은 परामर्श चाहिँ 전화 फोनद्वारा 상담과 परामर्श र 방문 प्रत्यक्ष भेटघाट भिजिट गरेर 상담으로 परामर्शको रूपमा 이루어지는데 पुरा हुने भएकोले अथवा जोडिने भएकोले 전화 상담은 फोनद्वारा परामर्श चाहिँ होम पेज www.korea.orkrमा खेसी फाने सूचना पार्टीमा 상담 परामर्श नेयङ्वा विषय परामर्शको विषय र 전화번호를 फोन नम्बर 예약 बुकिङ 시간을 समय 남기면 छोड्यो भने 상담사가 परामर्शदाताले 전화를 합니다 फोन गर्छ। भनेको यो परामर्श चाहिँ फोनबाट पनि लिन सकिन्छ हैन, अनि प्रत्यक्ष भिजिट गरेर पनि लिन सकिन्छ। फोनबाट लिन चाहिँ के गर्नु पर्यो अरे, पहिल्यै बुकिङ गरेर यो खेसिफान भनेको सूचना पार्टीमा के को विषयमा लिने हो परामर्श त्यो पनि छोड्नु पर्यो, फोन नम्बर पनि छोड्नु पर्यो, बुकिङ गरेको समय पनि छोड्यो भने परामर्शदाताले चाहिँ हजुरहरूलाई फोन गर्न सक्छ। खुरिगो अनि फाङमुन एस भेटघाट गरेर, फाङमुन एस भनेको भेटघाट गरेर अथवा प्रत्यक्ष भिजिट गरेर साङदामुल फातको सिफुमेन भनेको परामर्श लिन चाहने हो भने मिरी पहिल्यै एया खानुन बुकिङ गर्ने खसी कुरा छोसुम्निदा राम्रो हुन्छ भन्छ। अनि बल्ल सूचना लिन सकिन्छ हैन, ओके, परामर्श लिन सकिन्छ। तल हेरौँ ल फेरि के छ, यी भाषा भइहाले हेर्नु परेन, यो चाहिँ हेरौँ ल। वैगुगिनल्यक छिवन सेन्थ विदेशी परामर्श यो सहयोगी केन्द्र, अनि ह्योनहाङ भनेको प्रकार, मित भनेको र प्रोग्राम भनेको प्रोग्राम, सोगे भनेको परिचय भन्छ है त। ओके, वैगुगिनल्यक छिवन सेन्थ भनेको विदेशी परामर्श केन्द्र, अनि हेनवाङ भनेको वर्तमान अवस्था, यो साङहाङबाट आएको, यो हेन्जेबाट आएको ल। वर्तमान अवस्था, मित भनेको र प्रोग्राम भनेको प्रोग्रामको, सोगे भनेको परिचय। के हो रे? विदेशी परामर्श सहयोगी केन्द्र, ह्यनह्वाङ भनेको वर्तमान अवस्था, मित भनेको र प्रोग्राम भनेको प्रोग्रामको, सोगे भनेको जानकारी भनेको छ। वेगुगिनल्यक छिवन सेन्थनुन भनेको विदेशी परामर्श केन्द्र चाहिँ हाङ्गुगेस कोरियामा सेङ्वारागो जीवनयापन गरी इन्नुन भनेको रहेका, जीवनयापन गरिरहेका वेगुगिन खुल्लोजारुल विदेशी कामदारहरूलाई थोप्की उइहान सहयोग गर्नको लागि खिगनुरो संस्थाको रूपमा हाङ्गुग कोरियन भाषा खेयोयुक भनेको तालिम, कम्प्युटर भनेको कम्प्युटर, खेयुक भनेको तालिम, थुङ्गे भनेको आदिको, यर भनेको विभिन्न धेरै, खाजी भनेको प्रकार, ख्यपुनमा नानी र तालिम मात्र नभएर खोछुङ ठुला, साङदाम परामर्श, सेङवाल फम्न्युल जीवनयापनको यो कानुन, फम्न्युल भनेको कानुन है त, खुक्का फेउल राष्ट्रिय कानुन, कम्प्युटर कम्युनिटी भनेको कम्युनिटी, हेङसाना भनेको कार्यक्रम अथवा थायाङहान भनेको विभिन्न, मुनुवा भनेको संस्कृति, छ्यम भनेको अनुभव, हिंसा भनेको कार्यक्रम, थुङ्गुल भनेको आदि खेवेकागो स्मिदा योजना बनाइरहेको छ अथवा योजना खेवेकादा भनेको योजना बनाइरहेको छ है त। ओके, खिवेक भनेको योजना ल। फेरि हेरौँ। वैगुगिनल्यक छिवन सेन्थ भनेको विदेशी परामर्श केन्द्र, हेनहाङ भनेको वर्तमान अवस्था, मित भनेको र प्रोग्राम भनेको प्रोग्राम, सोगे भनेको परिचय। वैगुगिनल्यक जीवन सेन्थ भनेको विदेशी परामर्श केन्द्र चाहिँ हाङ्गुगेस कोरियामा सेङ्गरागो इनुन जीवनयापन गरिरहेका वैगुगिन खुल्लोजा दुरुल कामदारहरू विदेशी कामदारहरूलाई थोक्की उइहान सहयोग गर्नको निमित्त खिगनुरो संस्थाको रूपमा हाङ्गुग कोरियन भाषा ख्योयुक तालिम, कम्प्युटर ख्योयुक कम्प्युटर तालिम, थुङ्गे आदिको यर धेरै खाजी प्रकारका ख्यपुनमा नानी र तालिम मात्र नभएर खोछुङ ठुला साङदाम परामर्श सेङ्वाल फम्न्युल जीवनयापनको कानुनी खुक्का बेल भनेको राष्ट्र अनुसार अनि अथवा राष्ट्रिय कानुन, कम्युनिटी भनेको कम्युनिटी, हिंसाना भनेको कार्यक्रम अथवा थायाङान विभिन्न मुनवा संस्कृति छेम अनुभव हिंसा कार्यक्रम थुङ्गुल आदिलाई 기획하고 있습니다 योजना बनाइरहेको छ। राष्ट्र अनुसार चाहिँ कम्युनिटी र कार्यक्रमहरूको चाहिँ विभिन्न संस्कृतिको अनुभव लिने कार्यक्रमहरूको योजना बनाइरहेको छ भन्छ। ओके, यो हेरौँ। यो 현황 भनेको वर्तमान अवस्था, प्रोग्राम भनेको प्रोग्राम भइहाल्यो, सोगे भनेको के हो अरे परिचय। ओके, यो पुरानो पाठको हो, यो त्यति नआउन पनि सक्छ, आउन पनि सक्छ, यो हेर्नु होला। अब हामी फिसधानमालमा जाउँ ल। ओके, थोरै छ। खल्लाम आधा भनेको अवलोकन गर्नु होइन, अनि खुग्योङ आधा भनेको नि अवलोकन गर्नु, हेर्नु भन्छ। यो चाहिँ लाइभ हेर्नु, यो चाहिँ प्रदर्शन गरिएको प्रदर्शित कुराहरू हेर्नु। यो खुग्योङ आधा भनेको चाहिँ लाइभ हेर्नु हो, त्यस्तो फरक छुट्याउने आउँदैन तपाईँहरूलाई। खल्लाम आधा भनेको चाहिँ अवलोकन गर्नु छ, हेर्नु धेरै हुन्छ है त। अनि थेन्सु डान्स, छुम डान्स, अनि मुयोङ भनेको नि डान्स, नाच हो, यो चाहिँ नाच हो। ओके, हेरौँ। अनि खाक्कुम अनि छोङ छोङ भनेको बेला बेलामा, थुम थुम बेला बेलामा, तेतेरो भनेको पनि बेला बेलामा, हेर्नु तिनवटा मिनिङ। ख्यङ्गिजाङ खेल मैदान, उन्दोङजाङ खेल मैदान, कुल्दा तान्नु बटुल्नु, थाङ्गिदा तान्नु, नोल्दा घुम्नु डुल्नु इन्जोय गर्नु, थोल्दा घुम्नु डुल्नु फर्किनु है। ओके, तल फेरि स्क्रिनसट गरेर राखेर मजाले हेर्नु, एकदम इम्पोर्टेन्ट छ, काम लाग्छ यो। सेगे संसार, सेसाङ संसार, युम्याङ आधा प्रसिद्ध हुनु, इङ्गी आधा प्रसिद्ध हुनु, लोकप्रिय हुनु, इन्माङ आधा है त, इन्माङ आधा पनि प्रसिद्ध लोकप्रिय हुनु, थेजुङ आधा भनेको पनि प्रसिद्ध हुनु, लोकप्रिय हुनु। यो किताबमा पढ्नुभएको छ तपाईँहरूले। ओके, अब यो ग्रामर छ है ल, यहाँ ग्रामर चाहिँ हल्का सजिलो छ, ग्रामर बुझ्ने पनि यसै हो, तपाईँले एकदम भास्ट जानु पर्दैन, यस्तै कुरा चाहिँ बुझ्नु पऱ्यो ल। अब यो नुन गत खात्ता भनेको ने जस्तो छ, यो नुन भनेको ने भइहाल्यो, गत भनेको कुरा अथवा खात्ता भनेको जस्तो छ, एक्सन भर्बमा मात्रै लाग्छ। खानुन गत काथायो जाला जस्तो छ अथवा जाने जस्तो छ। इङ्नुन गत कासुम्निदा पढ्ने जस्तो छ। इन्नुन गत खासुम्निदा छ जस्तो छ। अम्नुन गत खाथायो छैन जस्तो छ। क्वालिटी भएमा चाहिँ के के लाग्छ हेरौँ ल। एक्सन भएमा चाहिँ नुन गत लाग्ने रहेछ होइन, अनि क्वालिटी भएमा चाहिँ न उन उन गत काथा छ हेरौँ त। ओके, छौन गत खाथायो राम्रो होला जस्तो छ चाँदा, चान गत कात्सुम्निदा चर्को होला जस्तो छ, चर्को जस्तो छ। थान गत काथायो गुलियो जस्तो छ। मालगुन गत काथायो मौसम सफा जस्तो छ। नाउनमा चाहिँ इन गत काथायो है त। सारामिन गत खासुम्निदा मान्छे जस्तो छ। हाक्सेङ इन गत कासुम्निदा विद्यार्थी जस्तो छ। ओके, फेरि तल हेरौँ। ओके, एक्सन भेस्टी प्लस गी सुविधा न सजिलो छ ल। ओके, मान्दुल्गी सुययो बनाउन सजिलो छ। मक्की सुययो खान सजिलो छ। सान्छेकागी छुवायो जगिङ गर्न सजिलो छ। थुङसानागी सिरयो भनेको यो जग पहाड चढ्न चाहिँ के छ, गाह्रो छ अथवा नराम्रो छ भनिन्छ, मन पर्दैन भनिन्छ। फेरि हेरौँ, एक्सन भर्बमा गी अरेप्त है त। फ्यौगी अर्यो सिक्न गाह्रो छ। खोच्छिदा खोच्छिगी अर्यो मर्मत गर्न गाह्रो छ भने यसरी पढ्नु पर्यो अनि आउँछ है त साथी। अब यसलाई किताब किनेर पढ्न पनि सक्नुहुनेछ। यो किताब हाम्रो बागबजारको सिनुवा कोरियन ल्याङ्ग्वेजमा छ। यहीँ तपाईँलाई यो सिमिलर मिनिङ पनि दिएको छ। यहाँ यसरी तपाईँलाई वर्ड मिनिङ त्यहीँ छ एउटै बुकमा। त्यसपछि वर्ड मिनिङ पढिसकेपछि के पढ्नुहुन्छ भने फिसुधानमाल पढ्नुहुन्छ यसरी। त्यसपछि फिसुधान सकेपछि ग्रामर सर्टकटमा पढ्नुहुन्छ। त्यसपछि पुरा यो हाम्रो अहिलेको नयाँ छङ्बोलाई यसरी पढ्न सक्नुहुनेछ। नेपालीमा लाइन बाई लाइन अनुसार मिनिङ खोजिरहनु पर्दैन। त्यसपछि पुरानो छङ्बो यसरी पढ्नुहुनेछ।
पुरानो छङ्गो पनि यसरी गरिएको छ। तपाईँले यसरी राम्रोसँग पढ्नुभयो, यसरी छङ्बो र मुनालाई हेर्नुभयो भने लङ क्वेसन तपाईँको कहिल्यै बिग्रिने छैन। त्यसकारण तपाईँले एकदम 15-20 पटक यसरी मैले जसरी पढाएको छु त्यसरी नै पढ्नको लागि अनुरोध गर्दै आज तपाईँहरूसँग बिदा चाहन्छु। हस्त, नमस्ते, धन्यवाद, 감사합니다।